हेलो साथी हो, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अन्त हामी चाहिँ जानु आँटेको हो अहिले भुटान। म चाहिँ रेडी भइसकेँ, ऊ चाहिँ रेडी भएको छैन हो। म चाहिँ रेडी सेडी भएर उसलाई पर्खेर बसिरहेको छु। अन्त किन जाँदैछ भुटान भन्दाखेरि चाहिँ उसको लोसर खानु गएको, डिनर हो। अन्त छिटो गएको, अहिले चाहिँ उज्यालै छ होइन, अन्त छिटो।
जानु चाहिँ बसको घरमा।
उसको बसको घरमा। उसको
मेरो बस। Hi guys.
उसको बसले चाहिँ बोलाएको हो, डिनरमा हो। अन्त हामी चाहिँ त्यहाँ जाने।
Happy New Year.
अन्त त्यहाँ जाने, त्यहाँ गएको हो भनेको, त्यहाँ हिँडेको हो। अन्त म चाहिँ रेडी सेडी भएर, एनजी पनि जान्छ, एनजीलाई पनि भनिरहेको छु रेडी हुनु भनेर। त्यो रेडी हुँदैछ उता माथि। अन्त म चाहिँ रेडी भइसकेँ। मैले कानको चाहिँ त्यही मेरो बर्थडे गिफ्ट दिएको चाहिँ नि छोरीहरूले, तपाईँहरूलाई देखाएको थिएँ मैले भ्लगमा नि, त्यही लगाएको मैले। अन्त कानको हो। अन्त त्यही हो, त्यही लागि उसलाई मैले अघिदेखि कराएको छु, छिटो गर्नु, छिटो गर्नु भनेर हो। कति ढिलो न ढिलो गर्दैछ। जहिले पनि म रेडी भएर उसलाई पर्खिनुपर्छ हो। अन्त त्यही हो। अन्त उहाँ गएर देखाउँछु म तपाईँलाई के के हुन्छ, कसो कसो हुन्छ, के गर्छ हामी त्यहाँनिर है। अन्त स्टे ट्युन, बस्दै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। साथी हो, हामी चाहिँ निक्लेको, अहिले गेट बन्द गर्दैछ। छिटो गर्नु, छिटो। साथी, हामी चाहिँ भुटान पुग्यौँ। बसभित्र एनजी पनि छ। टर्मिनलमा छ। अब यहाँबाट हामी कहाँ जान्छ, हेर्दै गर्नुहोस् ल। ल साथी हो, हामी चाहिँ भुटानभित्र पस्यौँ। अहिले चाहिँ जाँदैछ हामी तल यता लटरी अफिसपट्टि। एनजी अघि अघि, अब झन्डै लडेन। म पछि पछि, पछि पछि यताबाट जानुपर्छ। यो चाहिँ हो मेन गडीको रोडमा है। हामी यहाँ ओह्रालोमा हिँड्दैछ। अन्त हामीलाई जानु छ ऊ त्यो बिल्डिङमा, सेकेन्डको त्यो बिल्डिङमा जानु छ, माथि टपमा। साथी हो, यो सिँढी चढ्नुपर्छ, माथि जानुपर्छ हामीलाई। हत्तु हुन्छ म चाहिँ यो सिँढी चढ्दा जहिले पनि। सिँढी पनि अप्ठ्यारो छ कि, स्या स्या हुन्छ। ए, बिरालो बसिरहेको रहेछ नि। म्याउ, म्याउ। साथी, हामी चाहिँ पुग्यो घरमा हो। त्यहाँ त मस्त निदाइरहेको छ।
यिनीहरूले बदमासी गर्दैन नि।
सुतेको स्टाइल। साथी हो, हामी चाहिँ अघि आइपुग्यो, जस्तो मैले तपाईँलाई भनेको थिएन, हामी आइपुग्यो भनेर। त्यतिखेर चाहिँ यहाँ उसको बसहरू थियो नि त, अन्त मैले त्यही लागि बनाउनु अप्ठ्यारो लागेको उनीहरूको छेउमा। ओ, यो कालो कालो।
यो चम्चीले खाऊ ल। चम्चीले।
अन्त हामी चाहिँ यहाँनिर अब के गर्दैछ, पालक केलाउँदैछ। अन्त यो चाहिँ हो छाङ्गु। यो खाएर चाहिँ मेरो घाँटी क्याप्पै भयो। यसमा चाहिँ यस्तैहरू हालेको छ। यो चाहिँ हो एकदम लोसरको स्पेसली यही हो। खाइन्जी, यसले चाहिँ खायो फ्रुटी। अन्त यहाँ पालक केलाउँदैछ हामी चाहिँ। अन्त उसको बस, उसको म्याडम चाहिँ गएको छ फिडिङमा, कुकुरहरूलाई खाना दिन्छ उनीहरूले पनि हो। यहाँको भुटानमा गएको छ अहिले भर्खर। त्यतिखेर चाहिँ मैले आधा आधा भ्लग गरिहालेको। अन्त अब भित्र पाक्दैछ चिकन। अन्त चिकन पाकिसकेपछि म यो पालक पनिर बनाउँछु है। हेर्दै गर्नुहोस् होला तपाईँहरू। टिभी हेर्नुहोस् होला। बाहिर दुईजना भित्र छ।
A few moments later.
Hello साथी हो, म चाहिँ अनुहार देखाउँदिनँ मेरो। हिजोको भ्लग एन्ड गर्नु बिर्सेछु मैले। अन्त त्यही हो, हामी चाहिँ त्यहाँनिर किचनमा खानापिना पकायो। त्यहाँदेखि एकछिनमा सबैजना आयो हो। अन्त मलाई मान्छे बेसी भयो कि मलाई भिडियो बनाउनु अप्ठ्यारो लाग्यो। अन्त मैले चाहिँ किन अनुहार लुकाएको भन्दाखेरि हिजो चाहिँ मसँग यस्तो डरलाग्दो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो कि मेरो अनुहारमा चोट लागिरहेछ हो। अन्त त्यही लागि, अन्त त्यही हो, भिडियो चाहिँ हामी राति कति बजी आइपुगेको?
12, 12:30 कति बजी?
आम्माम, त्यत्रो त बजेको थिएन है, 11:30 कति भएको थियो होला भुटानबाट निस्किँदाखेरि।
11:30।
त्यति भएको थियो हो। अन्त त्यहाँदेखि चाहिँ म चाहिँ आमाकोमा गयो, अन्त एन्जीलाई त्यहाँ छोड्यो हो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ बाइकमा बसेर घर आएँ, ऊ र म। त्यहाँदेखि आएर खानापिना, ए, खाना त खाएर आएको थियो हो। खानाहरू चाहिँ सबै मिठो भएको थियो अरे, सबैले भन्दै थियो। मैले बनाएको पालक पनिर चाहिँ एकदम मिठो भयो भनेर सबैले तारिफ गरिरहेको थियो हो। अन्त ऊ के अरे, म्याडमले चाहिँ दाछी बनायो हो, उसको मालिकनीले दाछी बनायो। दाछी हेर्दा खाउँ खाउँ मन लागिरहेको थियो कि, तर मैले खाइनँ, मैले अर्को चिजसँग मात्रै खाएँ। अन्त के भयो भन्दाखेरि चाहिँ नि, हिजो आमाकोमा जाँदाखेरि, एन्जिलालाई छोड्नु जाँदाखेरि चाहिँ त्यो आमाहरूको घरमा पुग्नुभन्दा अगाडि एकजना आन्टी गेटको अगाडि चाहिँ त्यो गुवाको पत्ता हुन्छ नि, त्यो झरेको रहेछ हो। अन्त मैले नाङ्नु त नाङ्गेको थिएँ त्यसलाई, नाङ्गेर म पार पनि भएको थिएँ कि, तर खै के भयो भयो थाहै छैन मलाई नै क्या, पछाडिबाट कसैले ढेकालेको जस्तै हो। एकैचोटि मेरो अनुहार चाहिँ डाइरेक्ट गएर भुइँमा ब्ल्याङ्गै अनुहारै उयो भयो मेरो चाहिँ।
अनुहारै
अनुहारै जोत्यो। अन्त यस्तो भइरहेछ मेरो अनुहारको हालत चाहिँ, हेरिहाल्नु। यहाँ पनि काट्यो, यहाँ पनि काट्यो, यहाँ यो छुनु भएको छैन, यहाँ लागेको छ हो। एकपट्टि यति डल्लो चाहिँ मेरो अहिले पुरा उयो भइरहेछ। अन्त के भएको अन्त यो हाततिर पनि लागेछ, औँलीहरूतिर हो, घुँडामा लागेछ, घुँडा।
त्यत्रो भुटानबाट आमा, कहाँबाट।
अब त्यत्रो त्यो मालिक, उसको मालिकको घर बिल्डिङ मैले देखाएको थिएँ होइन तपाईँलाई, सिँढी कत्रो माथि टप फ्लोरमा बस्छ नि त उनीहरू चाहिँ। त्यत्रो सिँढीबाट आरामले उत्रेर आएँ। त्यहाँदेखि भुटानबाट आएँ म त्यो टर्मिनलमा हामी आएर त्यो इन्ट्री भयो, ए, के अरे, एक्जिट भयो हामी। त्यहाँदेखिको अटोमा चढ्यो, अटोबाट पनि आयो हामी हो। त्यहाँदेखि चाहिँ मेन त्यो घरमा पुग्ने बेलामा चाहिँ यस्तो भयो। अन्त यो चाहिँ अब खोइ हिजोको मेरो दिन दशा अब सायद केही अब ठुलो केही हादसा हुन आँटेको थियो होला सायद, यतिमै टरेर जाओस् हो। अन्त त्यही हो। अन्त यहाँ मेन चाहिँ मेरो यो दुखिरहेको छ, अहिले झन् बेसी फुलिँदैछ हो। अन्त म चिसो पानी राखिरहेको छु, चिसो पानीले सेक्छु म हो। अन्त राति चाहिँ हामी त्यही हो, खानाहरू उताबाट खाएर आउँदा ओर्दा ढिलो भयो। अन्त भ्लग एन्ड गर्नु बिर्सेँ, त्यही माथि म लडेर यस्तो भयो हो। हिजो त यहाँबाट खुन, यहाँबाट खुन, यहाँबाट खुन, यो दाँत दुखिरहेछ, छुनु भएको छैन हो। त्यस्तो मलाई कल गर्दैछ। अन्त साथी हो, त्यस्तो त्यस्तो भयो मेरो चाहिँ हिजो हो। अन्त त्यही हो, यति भन्दै म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु है। कस्तो लाग्यो होला, के लाग्यो होला भनिदिनुहोस् होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। अन्त यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। बाई, टेक केयर तपाईँहरू सबैजनालाई है। Bye bye.